नमस्कार साथीहरू, म राजु पौडेल। सर्वप्रथम म तपाईहरुलाई हाम्रो नेपालीहरूको महान पर्व हर्षोल्लास साथ मनाइने पर्व फागु पूर्णिमा अर्थात् होली पर्वको उपलक्ष्यमा सम्पूर्ण शेयर लगानीकर्ता साथीहरू र नेपाली नागरिकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यो पर्वले शेयर बजारमा र समग्र नेपालीको घर घरमा हर्षोल्लास ल्याओस् भन्ने कामना गर्दै आजको भिडियोतर्फ म अगाडि बढ्न चाहन्छु। आज पनि म नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा फन्डामेन्टल रूपमा पनि एकदमै स्ट्रङ कम्पनी र बोनस घोषणा गर्न पनि बाँकी company CIT citizen investment trust कम्पनीको स्टक एनालाइसिससँग सम्बन्धित भिडियो लिएर प्रस्तुत भएको छु। अब म त्यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने तल लेखेको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दै अब म तपाईहरुलाई आजको नेप्सेको अपडेटको अवस्थामा जानकारी गराउन गइराखेको छु। मैले हिजो नै तपाईहरुलाई हिजोको भिडियोमै तपाईहरुलाई यो कुरा जानकारी गराएको थिएँ, यो कुरा अवगत गराएको थिएँ, जुन कुरा आज पनि म रिपिट गर्दैछु। नेप्सेमा अथवा शेयर बजारमा टेक्निकल एनालाइसिसमा हिस्ट्री रिपिट हुन्छ भन्ने कुरालाई मान्यता राख्ने हो भने अहिले पनि हिस्ट्री रिपिट हुन खोजेको हो कि भन्ने सङ्केत यो विभिन्न क्यान्डलहरूले देखाइराखेको छ। जस्तै यो कन्डिसनलाई हामीले लिने हो भने यो कन्डिसन र यो कन्डिसनलाई लिने हो अथवा यो कन्डिसनबाट यो कन्डिसनमा बजार गयो, त्यसपछि यस्तो अवस्था भयो। ल हेर्नुहोस्, यो कन्डिसनमा र यो कन्डिसन मिल्न गइराखेको छ, इतिहास रिपिट भयो। त्यसपछि केही बजार घट्यो, यहाँ पनि बजार घट्यो, सेम यस्तै कन्डिसन भयो, त्यसपछि फेरि ब्याक भयो बजार, यस्तै कन्डिसन भयो, फेरि अहिले बजार घटेर यो कन्डिसनमा आएको छ र यो कन्डिसनबाट फर्केर फेरि यो कन्डिसनमा यो अवस्थामा बजार पुगेको छ। एकचोटि लो लगाइसकेपछि बाउन्स ब्याक भएको बजार लगातार 3 दिन घटेको थियो त्यो बेलामा पनि, अहिले पनि बजार 3 दिन घटेको छ र यो सन् 2022 सुरु भइसकेपछि प्रत्येक बुधबार बजार घटेकै देखिराखेको छ, इतिहास रिपिट भइराखेको छ। यो अवस्थालाई मैले तपाईँलाई जानकारी गराएँ भने बजार डाउन ट्रेन्डमै छ। जबसम्म यो डाउन ट्रेन्डको यो ट्रेन लाइन तोडेर क्यान्डलहरू माथि बन्दैनन् तबसम्म बजारले अप ट्रेन्ड समात्न सक्ने सम्भावना न्यून हुन्छ भनेर हामी धेरै पटक भन्दै आइराखेका छौँ। अब आशा गरौँ इतिहास फेरि रिपिट हुन्छ। यसरी तीनवटा क्यान्डलहरूको रेड क्यान्डल बनिसकेपछि बजारले एउटा हाई समातेर माथि पुगेको थियो। अब आइतबारबाट फेरि बजारले हाई समातेर माथि जाने आशा हामीले लिनुपर्ने हुन्छ, इतिहास रिपिट हुन्छ भन्ने कुरामा म ढुक्क छु। र अहिले लगानीकर्ताहरूमा एउटा त्रास के छ भन्दाखेरि रसिया र युक्रेनको जुन युद्ध छ, यो युद्धले कतै विश्वयुद्ध निम्ताउने त होइन, भोलि विश्वयुद्ध भयो भने त शेयर बजार त क्रासै हुनेछ भन्ने चिन्ता पनि हुन्छ। विश्वयुद्ध नै भयो भने शेयर बजारको चिन्ता नगर्नु, संसारै ध्वस्त हुन्छ। त्यसकारण सकेसम्म अहिलेका यी शक्तिशाली राष्ट्रहरू एकदम संयम भएर विश्वयुद्ध हुन दिने छैनन् भन्ने कुरा मलाई लाग्दछ। यो कुरामा हामी त्यति डराउनु पर्दैन कि भन्ने लाग्दछ। अर्को बैंकमा जुन तरलताको समस्याका कुराहरू निरन्तर उठिराखेका छन्, आज फेरि केही पत्रिकाहरूले सहज भयो, डिपोजिट कलेक्सन बढी भयो भन्ने, सिडी रेसियोको चाप पनि अलिक कम भयो भनेर पनि लेखेका छन्। अब चुनाव म्यादी प्रहरीको विज्ञापन खोलिसकेको छ, चुनाव हुन्छ नै। चुनाव भयो भने पुँजीगत खर्च पनि तीव्र गतिमा हुन्छ। सरकारले विकासको नाममा खर्च गर्न सुरु गर्छ र जनतालाई आँखोमा छारो हाल्नको लागि पनि खर्च गर्ने अवस्था सिर्जना हुन्छ। त्यसपछि तरलता पनि सहज हुँदै जान्छ। चैत मध्येबाट तरलता सहज हुँदै चैत मध्येबाट केही गाईगुई कम्पनीहरूका रिपोर्टका इनसाइडर सूचनाहरू पनि आउन थाल्छन्। त्यसपछि बजारले फेरि एउटा लय समात्नेछ भन्ने कुरा मलाई लागिराखेको छ। इतिहास फेरि रिपिट हुन्छ भन्ने मलाई लाग्दछ। यस्तो अवस्था यहाँबाट देखिएको छ भने अब हामीले यो सपोर्ट जोनबाट हेर्दाखेरि क्यान्डलहरूको सपोर्ट र फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि फेरि यो फर्स्ट सपोर्ट हामीले जुन एरिया एउटा कोरेर राखेका छौँ त्यही सपोर्टमा आजको क्यान्डलले सपोर्ट लिएको छ। आज चाहिँ 0.5 जो 2620 मा यसको सपोर्ट छ त्यहीतिर आएर बजार फर्केर 2600 31.32मा क्लोज भएको रहेछ। 19.65 अङ्कले बजार आज माइनस भएको रहेछ र टर्नओभरले एकदमै साथ छोडेको हुनाले जब टर्नओभरमा ड्राई आउँछ बजारमा त्यसपछि बजार बाउन्स ब्याक भएको हामीले देखिराखेका छौँ। यसको अर्थ के हो त भन्दा विक्रेताले बिक्री गरिराखेका छैनन्, वेट एन्ड सीमा छन् र क्रेताले पनि आक्रामक रूपमा, क्रेताहरूले आक्रामक रूपमा खरिद गरेका छैनन् भन्ने कुरा यो टर्नओभरले देखाइराखेको छ। यसरी अब यही सपोर्ट लिएर इतिहास रिपिट हुन्छ, त्यसपछि यो बाउन्स ब्याक भएर अगाडि बढ्नेछ र यसको पहिलो रेसिस्टेन्ट चाहिँ 0.382 को हुनेछ, जो 2700 को एरिया भनेको एकदमै स्ट्रङ रेसिस्टेन्टको एरिया छ। किन भन्दा पहिला यो एरियामा धेरैचोटि सपोर्ट बनाएको थियो। स्ट्रङ रेसिस्टेन्टको एरिया तोड्न सफल भयो भने त्यसपछि यसको 2811 भन्दा माथिको यात्रा छ। मैले हिजो पनि तपाईहरुलाई भनेको थिएँ, मेरो लगानी डाटा एनालाइटिक्सले जुन विकली रूपमा प्रकाशन गर्ने न्युज लेटर छ, टेक्निकल एनालाइसिससँग सम्बन्धित न्युज लेटर, त्यो न्युज लेटरले पनि रेसिस्टेन्ट 1 2620 भनेको छ र रेसिस्टेन्ट 2 चाहिँ 2800 भनेको छ। 2620 काटिसकेको हुनाले अबको यात्रा त्यो लेटरले भनेअनुसार 2800 को नै हुनेछ र ब्रेकआउट गरेर माथि गयो भने फेरि नयाँ हाई पनि बनाउन सक्ने सम्भावना बजारमा देखिन्छ भन्ने आशा मलाई लाग्दछ। यसरी हेर्दाखेरिको अवस्था यस्तो छ भने आज चाहिँ लगभग स्पिनिङ टप क्यान्डल, माथि पनि पुच्छर तल पनि पुच्छर, इनडिसिजन प्रकृतिको क्यान्डल बनेर बजार बन्द भएको छ। भोलिको क्यान्डल यो क्यान्डल भन्दा, आइतबारको क्यान्डल यो क्यान्डल भन्दा माथि क्लोज दियो र ग्रिन क्यान्डल बन्यो भने बजार माथि नै जान्छ भन्ने मलाई लाग्दछ। यसरी हेर्दाखेरिको अवस्था यस्तो छ भने विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि, बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्डको 5 डेज मुभिङ एभरेजमा आजको क्यान्डलले सपोर्ट लिएको छ। हिजोको पनि त्यही सपोर्ट लिएको थियो, 5 डेज स्ट्रङ सपोर्टको रूपमा देखिराखेको छ। जबसम्म बोलिन्जर बेन्डको यो मिडिल बेन्डलाई क्यान्डलहरूले तोडेर माथि क्लोजिङ दिन्नन् तबसम्म अप्पर बेन्डसम्म क्यान्डलहरू जान सक्ने सम्भावना हुँदैन। यतातिर पनि धेरै पटक ट्राई गरे यो तोड्नलाई, तर तोड्न सकेनन्। त्यसपछि बजार तल खस्केर यहाँ आएको थियो। आशा गरौँ अब तोड्नेछन्, इतिहास रिपिट हुनेछ, यो अवस्था फेरि बजारमा देखिनेछ भनेर अगाडि नै मैले भनिसकेँ। त्यस पछाडि यसको यात्रा भनेको बोलिन्जर बेन्डको अप्पर बेन्डमा हो। अप्पर बेन्ड हल्का माथितिर फर्कन खोजेको हो कि भन्ने सङ्केत गरेको छ। लोअर बेन्ड फर्किसकेको अवस्था देखिन्छ। यसरी बोलिन्जर बेन्डबाट हेर्दाखेरि अवस्था यस्तो छ भने भोल्युम बेसबाट हेर्दाखेरि भोल्युम आज एकदमै न्यून परेको छ। भोल्युम आज 2 अरब 54 करोड भन्दा माथिको भोल्युम परेको छ। भोल्युमले साथ छोड्नु भनेको अब बजार बाउन्स ब्याक हुने, एकदम वार्म अप गर्दैछ बजारले भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ड्राई भोल्युम पर्नु भनेको बजार फेरि फर्कन सक्ने सम्भावना हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले यो विगतको सपोर्टमा आरएसआई को सपोर्ट यो एरियातिर जो 11 नोभेम्बरको माथि 60मा डबल टप बटम बनाएर तल फर्कने क्रममा एउटा लेभलमा आएर यो 44तिर आएर सपोर्ट बनाएर फेरि माथि फर्केको रहेछ। आजको आरएसआईले पनि माथि गएर फेरि त्यही 44मा लगभग यो पहिलाको रेसिस्टेन्ट त्यसपछि पहिलाको सपोर्टतिर आज सपोर्ट आरएसआईले लिएको छ, डे को आरएसआईले भने हामीले 1 आवरको टाइम फ्रेमबाट पनि हेर्नुपर्ने हुन्छ। 1 आवरको आरएसआई फेरि 60 भन्दा तल झरेर लास्टमा फर्केर बन्द भएको छ। आशा गरौँ आइतबार 1 आवरको आरएसआई फेरि 60 काटेर माथि नै बढ्नेछ। यसरी टाइम फ्रेमबाट हेर्दाखेरि डे र 1 आवरको आरएसआईबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने हाम्रो अर्को एकदमै पोजिटिभ कुरा के देखिराखेको छ त भन्दाखेरि हिजो अस्तिबाट यो MACD 12 डेजले 26 डेजको सिग्नल लाइनलाई तलबाट काटेर बुलिस क्रसओभर गरेको छ 14 मार्चको दिन र त्यसपछि यी हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा माथि क्रमसँगै लम्बिने क्रम सुरु भएको छ। एकचोटि यसले काटिसकेपछि यसको यात्रा माथि नै करिब एक महिनाभन्दा बढीको हाई यात्रा हुनेछ, अप ट्रेन्डको यात्रा हुनेछ। विगत दोहोरिने छ पक्कै पनि। जति बेला यसले काट्छ त्यसपछि यसको यात्रा हाई भएको हामीले पाइराखेका छौँ। आशा गरौँ आइतबारबाट बजारले एउटा ट्रेन्ड समात्नेछ र अप ट्रेन्डमा बजार जानेछ। एमएसिडीबाट हेर्दाखेरि बजार एकदम पोजिटिभ वेभमा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने स्टोक्यास्टिक आरएसआई मैले तपाईहरुलाई बार बार भनेको छु, यो स्टोक्यास्टिक आरएसआईले लो लगाएर फर्किसकेको छ। यो ब्लू कलरले 20 काटेर माथि गइसकेको छ भने रेडले पनि 20 काटिसकेपछि यसको यात्रा पनि एकदम माथिकै हुन्छ। 80मा रेसिस्टेन्ट लिएन भने यसको यात्रा 100 हुन्छ। अब यसले यात्रा तय गर्यो, अब अपट्रेन्डको यात्रा स्टोकेस्टिक आरएसआईले तय गर्यो। आशा गरौँ आइतबार यसले यो 20 क्रस गरेर रेड लाइनले पनि दुवै लाइन सँगसँगै माथि जानेछन् र बजारले एउटा नयाँ ट्रेन्ड समातेर अगाडि बढ्नेछ भन्ने कुराको जानकारी गराउँदै इतिहास रिपिट पक्कै हुन्छ, आइतबारबाट बजार पक्कै बढ्छ भन्ने कुराको जानकारी गराउँदै मैले अब अर्को एउटा स्टक जो अगाडि नै मैले तपाईँहरूको समक्ष घोषणा गरेको छु, सिआइटी जो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ, फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ कम्पनी छ, रिजर्भ एकदमै राम्रो भएको कम्पनी छ, जुन कम्पनीले यसपालि अक्सन सेयर बेचेर एकदमै प्रिमियम कलेक्सन गरेर बसेको छ। त्यो प्रिमियम अरू सेक्टरमा खर्च गर्न नपाइने र स्टक डिभिडेन्डै दिनुपर्ने भएको हुनाले यसपालि यो कम्पनीको स्टक डिभिडेन्ड लोभ लाग्दो आउन सक्ने सम्भावना पनि छ भन्ने कुराको जानकारी गराउँदै यसको चाहिँ सपोर्ट पोइन्टबाट हेर्दाखेरि 0.5 जो 3135मा यसको सपोर्ट रहेछ। 3 दिनसम्म यसलाई यसले सपोर्ट बनाइराखेको छ। यो लाइन जुन हामीले खिचेका छौँ यो स्ट्रङ सपोर्टको रूपमा देखिराखेको छ। यदि यहीँबाट यो फर्क्यो भने यसको अर्को रेसिस्टेन्ट गन्तव्य भनेको 0.382 हुनेछ, जो 3255.98। त्यसभन्दा माथि गयो भने क्यान्डलहरूको एउटा रेसिस्टेन्स छ यतातिर यो 3343तिर, त्यसपछि यसको 3405 को यात्रा हुनेछ। लोभलाग्दो बोनस कम्तीमा 20 ओभर अथवा 30 सम्म बोनस घोषणा गर्यो भने यसको यात्रा माथि नै जान सक्ने सम्भावना देखिन्छ भने यदि बजारमा नेगेटिभ सेन्टिमेन्ट क्रिएट भएर समग्र नेप्से घट्यो भने यसले चाहिँ 0.618 जो 3015 सम्म टच गर्न सक्नेछ। ओह्राली यात्रा लाग्यो भने, त्यहाँभन्दा लाग्यो भने यी क्यान्डलहरूको एउटा सपोर्ट यसले बनाउन सक्नेछ र म्याक्सिमम तल गयो भने यो 0.786 मा जानेछ। तर अब यसको बोनस घोषणा सिजन एकदमै नजिक नजिक, अब यसले यही हप्तामा बोनस घोषणा गर्न सक्ने सम्भावना हुन्छ, किनभने धेरै कम्पनीले गरिसकेका छन्। बोनस राम्रै घोषणा गर्यो भने यसको यात्रा अप ट्रेन्डमै हुनेछ। आज चाहिँ स्पिनिङ टप क्यान्डल बनाएर बन्द भएको रहेछ, इनडिसिजन क्यान्डल बनाएर बन्द भएको रहेछ। आइतबारको क्यान्डल योभन्दा माथि क्लोजिङ दियो, ग्रिन क्यान्डल बन्यो भने यसको यात्रा फेरि 0.382 जो 3255मा सजिलै पुग्न सक्ने र माथि नै जान सक्ने सम्भावना प्रबल देखिन्छ सिआइटी को सन्दर्भमा कुरा गर्दाखेरि भने। यता अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बोलिन्जर बेन्डमा यसले 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई क्रस गरेर गोल्डन क्रस ओभर गरेर माथि गइसकेको छ। आजको दिनमा यसले 20 डेज मुभिङ एभरेजलाई सपोर्ट लिएर क्लोजिङमा चाहिँ माथि नै गएर क्लोज भएको छ। बोलिन्जर बेन्डको लोवर बेन्ड माथितिर फुक्न सुरु गरेको छ भने अप्पर बेन्ड पनि माथि फर्केको छ। अब यसको यात्रा चाहिँ अप्पर बेन्डसम्म हुन सक्ने सम्भावना देखिन्छ। अप्पर बेन्डभन्दा माथि गएर फेरि भित्र क्यान्डलहरू प्रवेश गरे भने फेरि यसको करेक्सन आउन सक्छ भने यता भोल्युमले एकदमै सपोर्ट गरेको रहेछ। अब यसले केही सूचना चुहेका हुन् कि इनसाइडर सूचना आइसकेको यो भोल्युमले यहाँ देखाइसकेको छ। यसको अब पक्कै पनि बोनस घोषणा हुने समय आएको छ। आज बजार घट्दा पनि यसको राम्रो बाइङ भोल्युम परेको छ, एभरेज भोल्युमभन्दा माथि नै भोल्युम परेको छ। यस यता लगातार एभरेज यो 4-5 दिन, एक दिन त पुरा कारोबार भएन, 5 दिनसम्म एभरेज भोल्युमभन्दा माथि नै भोल्युम परेको र एक दिन मात्रै सेलिङ भोल्युम परेको र आज एकदम राम्रो भोल्युम परेको हुनाले पक्कै पनि यसले अब छिटै नै बोनस घोषणा गर्दैछ भन्ने सङ्केत गर्दछ भने यता आरएसआई को टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआई चाहिँ 51तिरबाट फेरि माथितिर जान सुरु गरेको अवस्था डेको टाइम फ्रेमबाट देखिन्छ भने 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि 1 आवरको आरएसआई बुलिसमै छ, माथि नै छ। यो भनेको यसको छिटै अब बोनस आउँदैछ भन्ने कुराको सङ्केत गरेको छ भने यता विकको आरएसआईले पनि 40मा सपोर्ट लिएर भिसेप बनाएर अगाडि बढेको एकदमै राम्रो कन्डिसनमा यो कम्पनीको सेयर छ। अब हामीले यता मन्थबाट हेर्दाखेरि मन्थको पनि फर्किसकेको अवस्था देखिन्छ। यसरी आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि सबै टाइम फ्रेममा आरएसआईले पोजिटिभ सिग्नल देखाइराखेको छ भने यता एमएसिडीले बुलिस क्रसओभर गरिसकेको अवस्था छ। आज 4 दिन भएपछि यसले बुलिस क्रसओभर गरेको, हामी यो बुलिस क्रसमै छिरेको भए आज राम्रो फाइदा भइसक्ने अवस्था देखिन्थ्यो। यता हिस्टोग्राम बारहरू जिरो लाइन भन्दा माथि लम्बिने क्रम सुरु भएको छ। इन्डिकेटरले नै इन्साइडर सूचनाको यहाँ जानकारी गराइसकेको छ। पक्कै पनि यसको अब बोनस छिटै घोषणा हुने सङ्केत विभिन्न इन्डिकेटरहरूले हामीलाई गराइसके भने अब यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि म जानकारी गराउन चाहन्छु। 20 ए रेडले पनि काटिसकेको अवस्था देखिन्छ। अब यसको यात्रा भनेको यतै माथि नै 9900 तिरकै हुनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू एमएसिडीले क्रस गरेको भोलिपल्ट इन्ट्री गर्नुभएको छैन भने अब आइतबारसम्म यसले बोनस ग्रहण गरेन भने पनि इन्ट्री हुँदाखेरि राम्रै प्रफिट यसमा लिन सकिन्छ कि भन्ने मलाई लाग्दछ। यसरी हरेक इन्डिकेटरबाट पक्कै पनि यसको अब केही पोजिटिभ न्युज आउँदैछ, बोनसको कुरा आउँदैछ भन्ने कुराको जानकारी गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियोबाट बिदा हुनुभन्दा अगाडि भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै सेयर गर्नुहोला र आगामी दिनमा कस्तो प्रकारको स्क्रिप्टको एनालाइसिस चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा।